नमस्ते, welcome to my MT Mahar vlog YouTube channel. सबैजना अन्तिमसम्म यो भ्लग हेर्नुहोला। आज चाहिँ म अनि साथीहरूसँग छिल्लिकोट, तुलसीपुर उपमहानगरपालिकामा पर्ने छिल्लिकोट भन्ने ठाउँमा आएको छु। यहाँ अब चरी राजा हुनुहुन्छ है, अनि मेरो अरू साथीहरू हुनुहुन्छ थुप्रै। यहाँ भाले कटिङ भएको छैन सर?
हजुर,
भाले कटिङ भइरहेछ, हेर्नुहोस् त। भाले कटिङ भइरहेछ। यहाँ भिडियो पनि बनाइरहेछौँ हामी तपाईँहरूलाई भ्लग।
तुलसीपुर कति पर्यो सर यो? 19?
तुलसीपुर यो 19, हजुर, छिल्लिकोटमा आएको छौँ।
19? तपाईँलाई कस्तो फिल भइरहेछ यो टक्क?
एकदम रमाइलो लाग्यो।
नेचरसँग खेल्न पाउँदा कस्तो फिल भयो?
एकदम दामी दामी। अब आफू त रोल्पाली, पहिले पनि एकदमै डाँडा पाखा हिँडेको मान्छे होइन, सो ह्याप्पी एकदम। तपाईँहरूसँग पहिलोपटक फेरि राजाहरूसँग होइन बस्न पाएको छु, अनि यसरी घुम्न पाएँ, झन् खुसी छु। यता यी भाले कटिङ ट्याक्क भइसक्यो।
अनि हजुरलाई अर्को कुरा थाहा छ कि नै?
भन्नु त।
यो ठाउँमा तपाईँको मालिका कालिका भन्ने मन्दिर पनि छ।
ए, त्यो कहाँनिर हो?
यो उता पर्यो, उता डाँडामा।
ए, गुड।
अनि दाइ, कसको यहाँ ऊ पतङमा भने कसको रे?
शक्तिपीठ।
शक्तिपीठ महिलाको होइन र? के खस्या अरे?
यो शक्तिपीठको के अरे, यस्तो मालिका मन्दिर चाहिँ शक्तिपीठको बायाँ कुम पतन भएको भन्ने छ।
हजुर, पौराणिक कथामा चाहिँ यहाँ त्यो कुम चाहिँ त्यो भएको भन्ने छ।
ए हजुर,
आउँदै गर्दाखेरि अरू जानकारी पनि लिनु पर्यो नि हामीले।
एकदम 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 राम्रो कुरा गर्नुहोस् सर। अनि यहाँको होमस्टे, खासमा होमस्टे रहेछ होइन?
हजुर, होमस्टे मल्लागिरी।
मल्लागिरी सामुदायिक होमस्टे एकदमै रमाइलो छ। तपाईँहरू पनि अब दाङ तुलसीपुर आउनुभयो भने अवश्य भिजिट गर्नु होला।
भिजिट गर्न सक्नुहुन्छ,
लोकल कुखुराहरू पाइँदो रहेछ होइन, एकदमै।
त्यसै गरी
अनि हाम्रो चाहिँ एकदमै मालागेडी चाहिँ एकदम यहाँ चाहिँ उत्पादन हुँदो रहेछ।
मालागेडी,
यसको चाहिँ मैले भर्खरै जानकारी भएको, यसको चाहिँ पर्फ्युम अनि सेन्टहरू बनाउने काम हुँदो रहेछ।
बसेर देखाइदिनु न दर्शकहरूलाई।
यो कच्चा पदार्थ है, यो चाहिँ यो कच्चा पदार्थ क्या राम्रो बासना आउँदो रहेछ। यसको रुख पनि तपाईँहरू देखाइदिन्छु, ठुलो छ क्या, ठुलो हुँदो रहेछ यसको रुख चाहिँ।
हजुर, कता छ रुख?
रुख चाहिँ उयो यता रहेछ।
ए, यो है, हजुर।
हेर्नुहोस् त, ठुलो छ है। अनि हाम्रो अझै गीत गाइरहनु भएको छ, आफ्नै चिलपारामा हुनुहुन्छ होइन। अब फेरि
र त्यसै गरी हामीसँग
भाले त छप्नै सक्नु भएन हजुरले।
र त्यसै गरी हामीसँग हुनुहुन्छ नेचुरल बडी बिल्डिङका एक, नेपालमा चाहिँ नेचुरल बडी बिल्डिङलाई चाहिँ अब फैलाउनुपर्छ, राम्रो गर्नुपर्छ भनेर अघि बढिरहेका अजय दुलालजीसँग एउटा सानो कुरा गर्ने जमर्को गरेका छौँ।
मलाई पनि
हजुर सर, नमस्ते।
नमस्ते हजुर, नमस्ते।
नेचुरल बडी बिल्डिङ भने चाहिँ खासमा के हो त्यो भनिदिनु न।
अब यसलाई पछि भनौँ होला कि हामी अहिले नभनौँ।
ठाडो ठाडो।
यो फोटो चाहिँ दाइले खिच्नु।
को फोटो? अहिले खाना खानु लागेको।
जिंदगी में पहले मुस्कान करने लगे इतना करम क्यों है।
अब कामै खतम भयो।
हजुर दाइ।
ल राजा, यता हेर्नु।
पहिलोचोटि हजुर हामी बस्न पाइयो, खुसी लाग्यो।
सिल्लीकोटतिर घुमघाम।
हजुर, टोलीले कसरी सम्झेछ?
माया प्रेम
माया प्रेम छ त।
म सुतिरहेको च्याटमा बोलिरहनु भएको थियो पहिला, खासमा केही कुरा भएर के हो के हो यार, लग्ने हो कि नै भन्ने भइरहेको थियो। ल ट्याक्कै भन्न सक्नु भएको थिएन कि मैले ट्याक्क पछि फोन हान्नु।
नमस्कार नमस्कार, ठिक छ मेरो, के छ खबर?
यो त फेरि उमा होला।
तपाईँले सर सबैलाई देखाउनु कि त्यहाँबाट देखिन्न मामी।
गयो के भन्नु क्या
सर क्यामेरा घुमाउनु।
पर
हामी
भाइरल होला फेरि तपाईँ फेरि।
रोडा।
हेर्नु छ र।
सुशील सर है, के छ र?
अनि
बास।
कोदोको रोटी खाने मान्छे, गरिब मान्छे।
होइन, ठिक छ। गाउँ गाउँ आएर
अब त धन्य खान्छन् कोदोको।
अन्त यतापट्टि घुमाएर पारी देखाउनु होला है, पारीसम्म तपाईँको घर देखाउनु, सबै देखाउनु है त।
म तपाईँको सबै हाम्रो मालागिरी रुख देखाइदिन्छु। अनि त्यो मालिकले टिपेको यो देखाइदिन्छु
मालागिरीको अनि उता बास।
नि।
सिस्नोको साग पाकेन क्या हामी?
सिस्नो साग पाक्दैछ, त्यो पनि छ अन्त।
कति राम्रो। आहा, हाम्रो तुलसीपुर वाडा नम्बर 19।
यो तपाईँको उहाँ गोदे देखाइदिन्छु, गोदेको सिमेन्ट फ्याक्ट्रीको।
ल धन्यवाद।
लाउनुहोस् अब।
ल धन्यवाद, Thank you thank you.
Thank you दाइ।
हेर्नु त यहाँ कति रमाइलो भयो।
के दिदी?
ल गाइज है, हेर्नुहोस् है, हामी अब यो छिल्लिकोटमा छौँ। सिस्नो पनि, सिस्नो एकदम ओरिजिनल सिस्नो यहाँको एकदमै दामी।
सिस्नो
प्रकाश दाईको
सुशील सर हेलो।
साग र सिस्नो खाएको के अरे बेस
बेस आनन्द मनाले
आनन्दी मनाले
आनन्दी मनले।
के गर्नु के अरे त्यो टाइपको, सरी है बिर्स्यो।
हाम्रो प्रकाश दाईलाई देखाएर यो पनि देखाउनुहोस्। प्रकाश दाईको होमस्टे छ।
प्रकाशलाई देखाउनु न उता।
ल प्रकाश दाई, ल एकदमै दाई धन्यवाद, हजुरले यति मिठो सिस्नो अनि मासु हरेक कुरा खुवाइदिनु भयो दाई,
मिठो सिस्नो, मिठो मासु, मिठो मिठो रोटी
होमस्टे।
तपाईँलाई धेरै धेरै धन्यवाद छ दाई। यो होमस्टे त देखिसकेको छ, होइन देखिसकेको छ धेरैचोटि।
मङ्गलगिरी।
ल ल अब एकचोटि फेरि सिस्नोलाई हजुरले चाहिँ
कस्तो छ मैले बनाउनु त बनाएँ, मिठो छ नि।
दाई एकदम मिठो छ दाई, एकदम मिठो छ दाई, एकदम मिठो छ। सुशील सरलाई एकचोटि
अर्ग्यानिक कुराहरू हाम्रो।
तर यो रोटी दाइ बेस्ट रोटी हो दाइ, बेस्ट रोटी।
नै नपोल्नु ल। हेलो
सिस्नो एकदम गुड हुन्छ क्या, यो त ऊ पनि हो क्या, औषधि पनि हो के अरे होइन?
हो हो हो,
सिस्नो तर के हुन्छ।
बिग्रिया बानीलाई पनि सुधार्ने सिस्नो,
सुधार्ने सिस्नो, सिस्नो पानी लगाएर खान्छ
सिस्नो पानी लगाएर सुधार्ने।
सिस्नो पानीले त सुधारिहाल्छ नि।
डाँडा डाँडा पर्छ नि त।
लिनुहोस्।
धन्यवाद दाइ मेरो।